सबैभन्दा पहिले म तपाईलाई यो कुरा सोध्न चाहन्छु कि के तपाईले यो कहिल्यै सोच्नु भएको छ कि हाम्रो उमेर किन बढ्छ र हामी किन बुढो हुन्छौँ? हामी सबैलाई थाहा छ कि हामी जन्मन्छौँ, आफ्नो जीवन जिउँछौँ र अन्त्यमा मर्छौँ र यसको मुख्य कारण हुन्छ उमेर। तर किन हाम्रो शरीर सधैँको लागि जिउँदो रहँदैन? आजको यस भिडियोमा हामी अमरतालाई एक्सप्लोर गर्नेछौँ। सबैभन्दा पहिले यो कुराको उत्तर जानौँ कि हाम्रो शरीर आखिर किन बुढो हुँदै जान्छ। खासमा हाम्रो शरीरमा दुई प्रकारको कोषहरू हुन्छन्, जसलाई अङ्ग्रेजीमा सेल भनिन्छ। एउटा काम गर्ने सेल जसलाई फङ्सनिङ सेल भनिन्छ भने अर्को काम नगर्ने सेल जसलाई नन फङ्सनिङ सेल भनिन्छ। काम गर्ने सेलहरूले हामीलाई जिउँदो राख्ने गर्छन् र काम नगर्ने सेलहरू हाम्रो शरीरमा बिस्तारै जम्मा हुन थाल्छन्। तर जब हाम्रो उमेर कम हुन्छ, काम नगर्ने सेल एकदम कम अर्थात् हुँदै हुँदैनन् र यिनीहरूले हामीलाई खासै असर पुर्याउँदैनन्। तर जब जब समय बित्दै जान्छ तब यिनीहरू हाम्रो शरीरमा जम्मा हुँदै जान्छन् र यी सेलहरू हाम्रो शरीरबाट हट्ने प्रक्रिया स्लो हुन थाल्छ र बिस्तारै यिनै नन फङ्सनिङ सेलले वर्चस्व कायम गर्न थाल्छन् र यिनी यति धेरै हुन्छन् कि यिनीहरूले ती काम गर्ने सेलहरूको पनि स्थान ओगट्न थाल्छन्, जसकारण हाम्रो शरीर कमजोर हुन थाल्छ र हरेक दिन करिब 1 लाख मानिसको बुढोपन अर्थात् उमेर हदको कारण मृत्यु हुन्छ। यदि वैज्ञानिकले शरीरमा उत्पादन हुने काम नलाग्ने सेलहरू निकाल्न मिल्ने कुनै टेक्निक पत्ता लगाउने हो भने सायद हामी अमर पनि हुन सक्छौँ। यो सुन्दा असम्भव लागे तापनि अहिले विभिन्न एक्सपेरिमेन्ट र रिसर्चहरू भइराखेका छन्। अझ वैज्ञानिकहरूले मानिसको दिमागलाई कम्प्युटरमा राख्ने धेरै एक्सपेरिमेन्टहरू कन्डक्ट गरिराखेका छन्। सोच्नुहोस् त, तपाईँको दिमाग, तपाईँका यादहरू र तपाईँको अनुभवलाई कुनै डिजिटल कम्प्युटरमा अपलोड गरियो, त्यो पनि सधैँका लागि, जसकारण तपाईँ सधैँको लागि आफ्नो मान्छेहरूसँग रहन पाउनुहुनेछ। यो एकदमै इन्ट्रेस्टिङ छ र यो हजारौँ सयौँ वर्षपछि सम्भव पनि हुनेछ र सायद आउने पिँढी अमर पनि हुन सकुन्, आफ्नो शरीरमा होइन कम्प्युटरमा। यो कुरा मैले तपाईँहरूलाई साइन्टिफिक वेमा बताएँ। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।